हेलो साथीहरू नमस्कार। आज पनि एकदमै इम्पोर्टेन्ट भिडियो चाहिँ लिएर तपाईहरुको सामु आइसकेको छु हैन। अब धेरै जस्तो केटाहरूले चाहिँ के भन्छन् भनेदेखि आफ्नो श्रीमतीलाई चाहिँ एकै पटकमा यौन सन्तुष्टि दिन सकिन भनेर चाहिँ एकदमै धेरै कमेन्ट गर्नुहुन्छ के। कसरी आफ्नो श्रीमतीलाई चाहिँ अब खुसी पार्ने, पहिलो पटकमा चाहिँ आफ्नो श्रीमतीले भनेको जस्तो यौन सम्पर्क उनीहरूलाई चाहिँ डोज दिन नसकेर चाहिँ उनीहरूको श्रीमतीले फेरि मलाई यौन सम्पर्क राख्नुहोस् भन्दाखेरि चाहिँ हामी जेन्ट्सहरूको केटाहरूको चाहिँ अर्को पटकमा लिङ्ग चाहिँ नउठेको अनि एकदमै समस्या परेको चाहिँ धेरै आइराखेको छ के। त्यसैले साथीहरू एकजना हाम्रो भ्युवर्स मध्येबाट एकजनाले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ सर बेलुकामा यौन सम्पर्क राख्दाखेरि राम्रो हुन्छ कि बिहान पाखा यौन सम्पर्क राख्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर सोध्नु भएको थियो हैन। अब म आफै अब एउटा म्यारिड हो, म आफै चाहिँ एउटा विवाहित पुरुष हुँ है। मेरो एक्सपिरियन्सको हिसाबले भन्दाखेरि चाहिँ तपाईहरुलाई आजको यो भिडियोमा चाहिँ एकदमै क्लियर बनाएर भन्ने छु साथीहरू। कृपया 5-6 मिनटको भिडियो हुनेछ, अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्नुहोला, यदि फेसबुकबाट हुनुहुन्छ भने फलो गर्न पनि नबिर्सिनुहोला है त। सबैभन्दा पहिला त साथीहरू तपाईहरुको घरमा चाहिँ के कुरा चलिराखेको छ, तपाईहरुको फिमेल पार्टनर चाहिँ एकदमै टेन्सनमा हुनुहुन्छ कि बाहिर गएर कुनै अफिसको कामहरू, एग्रिकल्चर खेतीबारीको कामहरू गरेर चाहिँ एकदमै टेन्सनमा आउनुभएको छ कि उहाँहरू चाहिँ एकदमै हप्याक भएका छन् कि अथवा घरमा चाहिँ उनीहरूको फिमेल पार्टनरहरू चाहिँ केटाकेटीले गर्दा चाहिँ एकदमै बोर भइराखेको छन् कि हैन। तपाईहरुले चाहिँ त्यो सबै कुराहरू चाहिँ पहिल्यैदेखिबाट चाहिँ ख्याल राख्नुपर्छ कि, किनकि यौन सम्पर्क भनेको एउटा यस्तो ठाउँ हो जहाँ तपाईहरु दुईजनाले चाहिँ यौन सम्पर्क गर्दाखेरि घर परिवारदेखि लिएर सबै कुरा खुस होस् के, बल्ल तपाईहरु दुईजनाले चाहिँ यौन सम्पर्क गरेको एकदमै रमाइलो पनि हुन्छ र यौन सम्पर्क गरेको फाइदा पनि तपाईहरुले मजा पनि लिन सक्नुहुन्छ है त। र एकदमै इम्पोर्टेन्ट कुरा साथीहरू, बेलुकामा तपाईहरुले यौन सम्पर्क गर्दाखेरि तपाईहरुको पार्टनर चाहिँ एकदमै हप्याक भएको छ, काममा एकदमै टेन्सनले आएको छ भनेदेखि तपाईहरुले बेलुकामा कहिल्यै पनि यौन सम्पर्क नगर्नु होला है त। किनकि दिनभरि अब तपाईँ पनि बाहिर गएर काम गरेर आउनुहुन्छ र तपाईहरुको आफ्नो पार्टनर पनि टेन्सनमा हुन्छ। अझ झन् मेन कुरा त साथीहरू धेरै जस्तो पुरुषहरूले के गर्छन् भन्दाखेरि अब यसो खानासाना खायो अनि बिस्तारामा गएर चाहिँ आफ्नो पार्टनरसँग सुत्ने बेलामा आफ्नो पार्टनरसँग चाहिँ यौन सम्पर्क राख्नुभन्दा केही मिनट अगाडि चाहिँ घर परिवारमा एउटा अब यो आम्दानीको कारणले गर्दाखेरि, खर्चको कारणले गर्दा, यो बजारको महँगाइको कारणले गर्दाखेरि, बच्चा बच्चीको एजुकेसनको खर्चको लागि हैन एकदमै झगडा डिस्कस भइरहेको हुन्छ कि। र त्यही बेलामा चाहिँ उनीहरूले चाहिँ जब आफ्नो पार्टनर एकदमै डिस्टर्ब भइरहेको हुन्छ त्यो बेलामा यौन सम्पर्क गर्ने चाहिँ रिक्वेस्ट गर्छन् र त्यस्तो बेलामा कुनै पनि महिलाले चाहिँ त्यस्तो बेलामा चाहिँ यौन सम्पर्क गर्न रुचाउँदिनन्। यानि कि आफूले एकदमै मनपर्ने पार्टनर नै किन नहोस् यौन सम्पर्क गर्न चाहिँ त्यस्तो बेलामा चाहिँ मन पराउँदिनन्। अनि त्यही बेलामा चाहिँ यौन सम्पर्क गर्न जाँदाखेरि आफ्नो पार्टनरले चाहिँ कुनै रियाक्सन नदिने अनि तपाईहरुले मात्रै एकोहोरो रोटी त कहिल्यै पनि पाक्दैन हैन, त्यस्तै चाहिँ तपाईहरुले मात्रै यौन सम्पर्क गर्दाखेरि तपाईहरुले एउटा चाहिँ मरिसकेको लासमाथि यौन सम्पर्क गरेको जस्तै तपाईहरुलाई फिलिङ हुन्छ क्या। त्यसैले साथीहरू आजको यो भिडियोमा तपाईहरुलाई एकदमै आइडिया बताइदिनेछु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै भर्खरै जोडिनु होला हैन। सबैभन्दा पहिला साथीहरू यदि तपाईहरुको बेलुकामा आफ्नो पार्टनर एकदमै धेरै डिस्टर्ब छन् भनेदेखि बिहान पाखा चाहिँ जस्तै बिहान 4 बजेदेखि 6 अथवा 6:30 बजीसम्म अथवा गाउँघरतिर अलि छिटो ठाउँमा उठ्ने ठाउँमा हुनुहुन्छ भनेदेखि 5 बजेतिर 4:30 बजेतिर यस्तो टाइममा चाहिँ तपाईहरुले यौन सम्पर्क गर्नुभयो भने तपाईहरुलाई एकदमै धेरै बेनिफिट हुन्छ है त। तपाईहरुको स्वास्थ्यदेखि लिएर तपाईहरुको पार्टनरदेखि लिएर हैन तपाईहरुको माइन्डदेखि लिएर एकदमै धेरै तपाईहरुलाई चाहिँ फाइदा हुन्छ है त। किनकि बिहान पाखा यौन सम्पर्क गर्नुभयो भनेदेखि तपाईहरुको शरीर पनि एकदमै ठन्डा भएको हुन्छ र किनकि तपाईहरुलाई त्यतिखेर कुनै कुराको केही टेन्सन हुँदैन, रातभरि सुतेको फ्रेस माइन्डमा तपाईहरुले यौन सम्पर्क राख्न पाउनुहुन्छ। त्यसो गर्दाखेरि चाहिँ तपाईहरुको चाहिँ अघिपछि भन्दा बिहान पाखा यौन सम्पर्क राख्दाखेरि चाहिँ तपाईहरुको चाहिँ अलिकति लङ टाइम पनि यौन सम्पर्क गर्न सक्नुहुन्छ है त साथीहरू। यो भयो एउटा तपाईहरुको लागि। र लेडिजहरूको लागि चाहिँ किन उनीहरूले चाहिँ बिहान पाखा यौन सम्पर्क गरेको मन पराउँछन् भन्दाखेरि साथीहरू उनीहरू चाहिँ बिहान पाखा चाहिँ अब छिटो उठ्ने क्रममा हुन्छन् हैन। त्यतिखेर चाहिँ उनीहरूलाई चाहिँ च्याट्ट अब निदले छोडेको हुन्छ, उनीहरू चाहिँ अब एकदमै जाडो भएको होस् अथवा गर्मी भएको होस् उनीहरू चाहिँ आफ्नो बिस्तारा छोडेर चाहिँ उठ्न मन कसैलाई पनि लागेको हुँदैन हैन। त्यो बेलामा चाहिँ तपाईहरुले उनीहरूसँग यौन सम्पर्क गर्ने रिक्वेस्ट गर्नुभयो भने अथवा कुनै पनि नारीहरूले आउनुहोस् मलाई।
यौन सम्पर्क गर्नुहोस् भनेर त कसैले पनि भन्दैन, तर तपाईँहरूले चाहिँ उनीहरूलाई हल्का अब सुत्ने बेलामा चाहिँ अब मसाज महसुस गरिदिने, बिहान पाखा एकदमै फ्रेस कुरा गरिदिने होइन। कुनै पनि नारीहरूसँग जति नै मेलमिलाप भएर जति नै मिठो कुरा गर्नुहुन्छ नारीले चाहिँ त्यति नै धेरै तपाईँहरूलाई यौन सम्पर्क गर्न दिन्छन् के। जबसम्म तपाईँहरूको नारी तपाईँहरूको पार्टनर चाहिँ खुसी छैनन् तबसम्म यौन सम्पर्क गर्न पनि दिँदैनन् है त साथीहरू। त्यसैले साथीहरू तपाईँहरूले बेलुकामा भन्दा पनि बिहान पाखा यौन सम्पर्क गर्नुहोला। बिहान पाखा यौन सम्पर्क गर्नाले तपाईँहरूको दिमाग पनि एकदमै फ्रेस हुन्छ र तपाईँहरूको शरीरमा पनि नयाँ रगतहरू चाहिँ बग्न सुरु गर्छ, तपाईँहरूको शरीरमा चाहिँ एक्सर्साइज हुन्छ, दिनभरि चाहिँ तपाईँहरूको जिउ चाहिँ त्यति धेरै हिट पनि हुँदैन है त। जति नै धेरै हामीहरूको शरीरभित्र चाहिँ भएको यो वीर्यलाई चाहिँ हामीले निकाल्न सक्यौँ त्यति नै धेरै चाहिँ हाम्रो चाहिँ स्वास्थ्य चाहिँ अझै लाभ हुन्छ र स्वास्थ्य चाहिँ राम्रो हुन्छ है त साथीहरू। किनकि जति नै धेरै हामीले यौन सम्पर्क गरिन्छ त्यति नै धेरै चाहिँ हाम्रो शरीरमा नयाँ नयाँ रगतहरू आउँदै जान्छन् र दिमागमा चाहिँ हप्याक हुँदैन, टेन्सन हुँदैन, दिमागमा यौन सम्पर्कको चाहिँ कुराहरू आउँदैन। बाहिरतिर काम गर्न जाँदाखेरि कुनै पनि अरूको श्रीमती अथवा कुनै पनि कसैको छोरीचेलीहरू देख्दाखेरि चाहिँ हामीहरूको दिमागमा चाहिँ नेगेटिभ थिङ्किङहरू आउँदैन होइन। त्यसो गर्नाले चाहिँ तपाईँ हामीहरूलाई एकदमै ठिक हुन्छ। तर बिहान पाखा चाहिँ यौन सम्पर्क गर्नु होला है त। यदि तपाईँहरूले बिहान पाखा यौन सम्पर्क गर्नुभयो भनेदेखि तपाईँहरूले एकदेखि लगालग तपाईँहरूले उस्तै पऱ्यो भने 2 राउन्ड, उस्तै पऱ्यो भने 3 राउन्डसम्म पनि तपाईँहरूले यौन सम्पर्क गर्न सक्नुहुन्छ। र त्यसैको ठाउँमा यदि तपाईँहरूले बेलुकामा आएर यौन सम्पर्क गर्नुहोस्, तपाईँहरूले एकपटक यौन सम्पर्क गर्न पनि तपाईँहरूलाई धौधौ हुन्छ, यानि कि 1 मिनटभित्र नै तपाईँहरूको चाहिँ लिङ्गबाट वीर्य निस्किसकेको हुन्छ है साथीहरू। साथीहरू आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भनेदेखि हाम्रो भिडियोलाई चाहिँ सेयर गर्न नबिर्सिनु होला। अब धेरै जस्तो मान्छेहरूले त अब केटीहरूले अब जुन मैले अहिले बनाएको भिडियो छ यही भिडियो चाहिँ एउटा केटीको आवाजमा बनाएको भएदेखि चाहिँ एकदमै राम्रो मान्नुहुन्थ्यो होला अनि धेरैजनाले चाहिँ लाइक कमेन्ट पनि सेयर पनि गर्नुहुन्थ्यो होला। तर हामी एउटा जेन्ट्स भएर यस्तो कुरा गर्दाखेरि चाहिँ कुनै पनि केटा मान्छेहरूले चाहिँ त्यति कमेन्ट नगर्ने, त्यति सेयर नगरिदिने, लाइक नगर्ने, मन नपराउने चाहिँ धेरैजनाले गर्नुहुन्छ है त। र यदि तपाईँहरूलाई चाहिँ थाहा नै छ होला, कुनै पनि अनुभव नभएको मान्छेले चाहिँ यो कुराहरू गर्दैन। र यदि साँच्ची नै अनुभव भएको मान्छे हो भनेर उसले केही कुराहरू सिकाएको छ, आफूले जानेको कुराहरू केही कुराहरू बाँडेको छ भनेदेखि साथीहरू त्यसलाई कहिले पनि तपाईँहरूले अपहेला चाहिँ नगरिदिनु होला है त साथीहरू। नयाँ हुनुहुन्छ भने च्यानलमा जोडिन नबिर्सिनु होला। मिल्नेछु अर्को यस्तै नयाँ भिडियोमा। यदि तपाईँहरूलाई यौन सम्पर्कको बारेमा कुनै पनि कुराहरू बुझ्नु छ भनेदेखि अथवा तपाईँहरूमा केही कुराको कमी कमजोरी छ भनेदेखि हाम्रो यो भिडियोहरूको कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला। मैले तपाईँहरूको लागि स्पेसल भिडियो बनाएर लिएर आउनेछु। कृपया तपाईँहरूको माया हामीमाथि रहिरहोस्। नेपालमा त अहिले फेसबुक र युट्युब यस्ता सोसल मिडियाहरू धेरै जस्तो ब्यान्ड भएका छन् होइन। यदि नेपालभन्दा बाहिरदेखि हेर्दै हुनुहुन्छ भनेदेखि कृपया हामीसँग जोडेर हामीलाई साथ सपोर्ट दिन नबिर्सिनु होला। अहिलेको लागि बिदा हुन्छु। हस्त नमस्कार।